मंसिर 16 गते अर्थात् उपनिर्वाचन आउन अब हप्तादिन मात्र बाँकी छ। चुनाव नजिकैसँगै गाउँ सहरमा दलहरू भोट माग्न व्यस्त छन्। यो निर्वाचनमा सबैभन्दा ठूलो दल नेपाली काँग्रेसलाई सबैभन्दा ठूलो जित यसअघि जितेका 27 ठाउँमा पुनः कसरी जित्न सकिन्छ भन्ने ठूलो पिर छ। ठूलो पार्टीले साना पार्टीसँग चुनाव हार्न कंग्रेस तयार छैन। यही मिसनका साथ नेपाली कंग्रेस आगामी निर्वाचन जित्ने जस्तोसुकै अवस्थाको भागीदार हुन तयार छ, जसका लागि कंग्रेसले उपनिर्वाचन हुन लागेका स्थानीय तहका कार्यसमितिलाई मिसन मंसिर 16 केन्द्रित हुन निर्देशन दिएको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजक समिति मंसिर 16 उपनिर्वाचन हुने स्थानीय तह पार्टी कार्यसमितिलाई मिसन मंसिर 16 केन्द्रित हुन निर्देशन दिएको हो। मंसिर 16 हुने स्थानीय तहको उपनिर्वाचन लोकतान्त्रिक प्रणाली र कंग्रेस पार्टीका लागि विशेष रूपमा महत्त्वको रूपमा लिइएको छ। संयोजक समेत रहेका महामन्त्री शर्माद्वारा मंसिर 4 जारी परिपत्रमा भनिएको छ, अन्तत उपनिर्वाचन हुने स्थानीय तहका साथीहरू मिसन मंसिर 16 सम्पूर्ण रूपले केन्द्रित हुन जरुरी छ। मंसिर 16 गते उपनिर्वाचन हुन लागेका 44 पदमध्ये यसअघि कंग्रेसले जितेका 27 पद छन्। यसपालि ती 27वटै पदमा कंग्रेसले पुनः विजय प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा चुनावले मात्र निर्क्यौल गर्नेछ। 2079मा भएको स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने 44 स्थानमध्ये बहुमत क्षेत्रमा कंग्रेसको बलियो देखिन्छ, जसमध्ये सबै दलको केन्द्रबिन्दुमा परेको कृतिपुरमा यसपालि कंग्रेसले जितेको थियो। यसअघि कंग्रेसले जितेको थियो, त्यहाँ यसपटक पनि त्यसलाई निरन्तरता दिनुपर्ने दबावमा कंग्रेस छ। अघिल्लो निर्वाचनमा त्यहाँ नेपाली कंग्रेसका राजकुमार नकर्मी 9043 मतसहित निर्वाचित भएका थिए। त्यस बखत एमालेका केशवरत्न बज्राचार्यले 5507 मत पाएका थिए। माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले 4090 र नेकपा एकीकृत समाजवादीका बटुकृष्ण थापाले 1153 मत प्राप्त गरेका थिए। यसैगरी कृतिपुर नगरपालिका 4 का वडाध्यक्ष पदका लागि कंग्रेसले राजेन्द्र बानियालाई उम्मेद्वार बनाएको छ। उनी यसअघि पनि उम्मेद्वार बनेर दोस्रो भएका थिए। गएको निर्वाचनमा त्यहाँ स्वतन्त्र उम्मेद्वार श्यामकुमार अधिकारी 1380 मतसहित निर्वाचित भएका हुन्। काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्ष पदमा कंग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। अधिक मतदाता रहेको यो वडा गएको निर्वाचन पनि कंग्रेसले जितेको वडा हो। त्यस बखत कंग्रेसका मुकुन्द रिजाल 4019 मतसहित निर्वाचित हुँदा एमालेका लक्ष्मीरत्न तुलाधरले 3310 र एकीकृत समाजवादीका लक्ष्मण गमालले 1589 मत पाएका थिए। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पद पनि उपनिर्वाचन हुँदैछ। यो पालिका पनि कंग्रेसले जितेको स्थानमा उपनिर्वाचन हुन लागेको हो। यसअघि पालिका उपाध्यक्षमा नेपाली कंग्रेसका श्यामसुन्दर तामाङ 4741 मतसहित निर्वाचित हुँदा एमालेका मुना शिवाकोटी केसीले 3281 मत ल्याएकी थिइन्। हाल कंग्रेसले श्यामसुन्दरकै पत्नी पासादिकी शेर्पालाई टिकट दिएको छ। उता नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्ष पदमा पार्टीले सूर्य तामाङलाई विरासत धान्ने जिम्मेवारीसहित टिकट दिएको छ। अघिल्लो निर्वाचनमा यहाँ पार्टीबाट टिकट लिएर लडेका तिलकबहादुर लामा 888 मतसहित निर्वाचित भएका थिए। त्यसबेला माओवादी केन्द्रका कृष्ण घिमिरेले 734, एमालेका प्रेमबहादुर तामाङले 205, राप्रपाका गोविन्द प्रसाद घिमिरेले 203 मत पाएका थिए। 2079 को निर्वाचनमा हेटौँडा उपमहानगरपालिका 12 को वडाध्यक्ष पदमा माओवादी केन्द्र विजयी भएको थियो। त्यस बखत पार्टीबाट ललितबहादुर घलान 1371 मतसहित निर्वाचित भएका थिए। दोस्रो स्थान भने नेपाली कंग्रेस आएको थियो। कंग्रेसका अर्जुन प्रसाद तिवारीले 1340 मत पाएका थिए। एमालेका राजेश नगरकोटीले 1325 मत पाएका थिए। हाल कंग्रेसले जित्ने आशासहित उनै तिवारीलाई टिकट दिएको छ। कर्णाली प्रदेश अन्तर्गत पर्ने दैलेखको महाबोक गाउँपालिका विशेष चासोको रूपमा लिएको छ। यहाँ पनि नेपाली कंग्रेसले जितेको थियो। यसपटक पनि जित्ने दबावसहित झलक बहादुर भण्डारीले टिकट पाएका छन्। 2079को निर्वाचनमा कंग्रेसका लक्ष्मण गुरुङ 2979 मतसहित विजय हासिल गर्दा एमालेका हरिप्रसाद उपाध्यायले 2519 र एकीकृत समाजवादीका जङ्गबहादुर साईले 2268 मत पाएका थिए। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 भने कंग्रेसले जितेको वडा होइन। यसपटक भने जितको दबावसहित रेशमबहादुर साई वडाध्यक्षका उम्मेद्वार बनेका छन्। गएको निर्वाचनमा त्यहाँ एमालेका बिर्खबहादुर साईले 822 मतसहित जित्दा माओवादीका डम्बरबहादुर साई 773, एकीकृत समाजवादीका भीमप्रसाद शर्माले 36 मत पाएका थिए। कर्णाली प्रदेश अन्तर्गत जाजरकोटको नलघाट नगरपालिकाको उपप्रमुख कंग्रेसका इन्द्राचन्द सिंहलाई टिकट दिएको छ। कंग्रेसले इन्द्राचन्द सिंहलाई टिकट दिएको छ। यसअघि पनि पार्टीबाट उम्मेद्वार बनेकी कंग्रेसका सरिता सिंह 5406 मतसहित विजयी हुँदा एमालेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। यहाँ कंग्रेस माओवादीको तालमेल रहेको थियो। गएको निर्वाचनमा कुसे गाउँपालिका वार्ड नम्बर 7 जाजरकोटको वडाध्यक्षका लागि माओवादीका मनबहादुर घरतीले 380 मतसहित विजयी भएका थिए। यहाँ कंग्रेसका खम्बाबहादुर सिंह 318 मतसहित दोस्रो भएका थिए। यसपटक उपनिर्वाचनका लागि पार्टीले उनै सिंहलाई टिकट दिएको छ। कर्णाली प्रदेश अन्तर्गत सर्केघाट गाउँपालिका हुम्ला उपाध्यक्षमा कंग्रेसले सविता बुढालाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ माओवादीका चन्द्रसिंह कार्की 3269 मत ल्याउँदा एमालेका जुनकुमारी फडेराले 1064 मतसहित दोस्रो बनेकी थिइन्। उता कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4 मा हुने उपनिर्वाचनका लागि कंग्रेसले कैलबहादुर साईलाई उम्मेद्वार बनाएको छ। गएको निर्वाचनमा यहाँ माओवादीका परबहादुर साई 234 मतसहित विजयी हुँदा नेमरकिर्पाका दिगबहादुर साईले 161 मत तथा कंग्रेसका मलेबहादुर साईले 3 मत पाएका थिए। उता डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 5 मा 2079को निर्वाचनमा तेस्रो बनेको कंग्रेस पहिलो बन्ने दाउसहित राजेन्द्र प्रसाद नेउपानेलाई टिकट दिएको छ। अघिल्लो निर्वाचनमा यहाँ एमालेका नन्दलाल रोका 108 मत, माओवादीका जङ्गबहादुर रोकाए 102 मत तथा कंग्रेस नरबहादुर झाँक्री 82 मत पाएका थिए। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा कंग्रेसले मोतीराम खत्रीलाई उम्मेद्वार बनाएको छ। यसअघि पनि यहाँ कंग्रेसका अलबहादुर खत्रीले 462 मतसहित चुनाव जितेका थिए, जबकि 2079को निर्वाचनमा दोस्रो बनेको माओवादी केन्द्रका तीर्थबहादुर खत्री 434 मत पाएका थिए। पार्टी सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष पदमा एमाले बलबहादुर चन्दलाई उम्मेद्वार बनाएको छ। 2079को निर्वाचनमा यहाँ कंग्रेसका महेन्द्र खड्का 1102 मतसहित निर्वाचित हुँदा एमालेका जनकराज अवस्थी 698 मत पाएका थिए। त्यहाँ माओवादी केन्द्रले उम्मेदवारी दिएको थिएन। दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षमा धनसिंह कुँवरलाई पार्टीले उम्मेद्वार बनाएको छ। यसअघि 2079को निर्वाचनमा यहाँ कंग्रेस र माओवादी केन्द्रबीच तालमेल भएको थियो। त्यतिबेला माओवादी केन्द्रका मनोरथ भट्ट 582 मतसहित निर्वाचित हुँदा एमालेका बडालले 302 मत पाएका थिए। उता डोटीको पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 6 को वडाध्यक्ष पदमा कंग्रेसले मोहन थापालाई टिकट दिएको छ। 2079को निर्वाचनमा यहाँ नेपाली कंग्रेसकै पुष्पराज जोशी 513 मतसहित निर्वाचित हुँदा एमालेका देवबहादुर भण्डारी 387 र माओवादी केन्द्रका टङ्कबहादुर नेपालीले 49 मत पाएका थिए। बझाङको सुरमा गाउँपालिका वार्ड नम्बर 4 को वडाध्यक्षमा एमालेका सर्जनबहादुर बोहरा 629 मतसहित निर्वाचित भएका थिए। दोस्रोमा कंग्रेसका लोकबहादुर बोहराले 604 मत पाएका थिए। उपनिर्वाचनका लागि कंग्रेसले यहाँ धीरेन्द्र पुजारलाई टिकट दिएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा अघिल्लो निर्वाचनमा कंग्रेसकी मीना जोशी विजयी भएकी थिइन्। यसपटकको उपनिर्वाचनमा पार्टीले सोही जितलाई निरन्तर दिन पुतलीसरी साईलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा जोशीले 1810 मतसहित निर्वाचित हुँदा एमालेकी भण्डारीले 1637 मत, माओवादीका सुरेश बहादुर रोकाएले 1213 मत पाएका थिए। उता लुम्बिनी प्रदेश अन्तर्गत गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्ष पदमा विरासत धान्नुपर्ने दबावमा कंग्रेस अघिल्लो निर्वाचनमा जस्तै जित्न पर्ने दबावसहित उपनिर्वाचनका लागि आनन्द श्रेष्ठले टिकट पाएका छन्। अघिल्लो निर्वाचनमा यहाँ कंग्रेसका मोहन घिमिरे 1182 मतसहित निर्वाचित हुँदा एमालेका नारायण बहादुर थापाले 1143 मत पाएका थिए। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को वडाध्यक्षमा पनि अघिल्लो निर्वाचनमा कंग्रेसले जितेको थियो। त्यही जितलाई कायम गर्न भन्दै भूपमणि पुन मगर यहाँ उम्मेद्वार बनेका छन्। 2079मा भएको निर्वाचनमा कंग्रेसका टङ्कबहादुर पुनले 488 मतसहित निर्वाचित हुँदा एमालेका बेगम पुनले 480, माओवादी केन्द्रका शिवलाल लोकाईले 203 मत पाएका थिए। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पुथा उत्तरगंगा 2 को वडाध्यक्षमा कंग्रेसले उम्मेदवारी दिएका छैन। यहाँ कंग्रेसले एमालेलाई सहयोग गर्ने निर्णय गरेको थियो, तर त्यहाँ निर्विरोध रूपमा माओवादीका उम्मेद्वार निर्वाचित भइसकेका छन्। उता कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्ष पदमा यसअघि कंग्रेसका तिलकराम यादव 1032 मतसहित निर्वाचित भएका थिए। उपनिर्वाचनका लागि त्यही जितलाई निरन्तरता दिन भन्दै दिनेश कुमार यादव बब्लुलाई उम्मेदवारी बनाइएको छ। यसअघि एमालेका उम्मेद्वार अब्दुल मोजिब खानले 889 मत पाएका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 पनि यसअघि कङ्ग्रेसले जितेको थियो। हाल कङ्ग्रेसले यहाँ अमिन थारूलाई उम्मेद्वार बनाएको छ। 2079को निर्वाचनमा यो वडामा कङ्ग्रेसका सूर्यबहादुर विष्ट निर्वाचित भएका थिए। विष्टले 1209 मत पाउँदा एमालेका नारायण अधिकारीले 580 र माओवादी केन्द्रका अमरबहादुर थापाले 421 मत पाएका थिए। गण्डकी प्रदेश अन्तर्गत एकमात्र स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार गोर्खा नगरपालिका 5 को वडाध्यक्ष पदमा त्यहाँ निर्वाचन हुँदैछ। 2079को निर्वाचनमा त्यहाँ कङ्ग्रेसले दोस्रो स्थान मत ल्याएको थियो। त्यस बखत पार्टीका उम्मेद्वार बनेकी गीता थापा मगरले 428 मत पाएकी थिइन्। यसपटक भने कङ्ग्रेसले जित्ने दबावसहित भाइकाजी आलेलाई टिकट दिएको छ। 2079को निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका खिलबहादुर राणाले 453 मतसहित निर्वाचित भएका थिए। त्यसबेला माओवादी केन्द्रका सावित्री थापाले 274 मत पाएका थिइन्। उता कोशी प्रदेशको ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 को वडाध्यक्ष पदमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि कङ्ग्रेसले भीमकुमार लम्सुम्बालाई उम्मेद्वार बनाएको छ। यो वडामा 2079को निर्वाचनमा कङ्ग्रेसका दिल प्रसाद बोखिम 403 मतसहित विजय हुँदा उक्त निर्वाचनमा एमालेका कुमारी साबदेनले 399 मत ल्याएकी थिइन्। झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्ष पदका लागि कङ्ग्रेसले रामगोपाल ओलीलाई उम्मेद्वार बनाएको छ। विगतमा यो वडा कङ्ग्रेसले जितेको छैन। यहाँ कङ्ग्रेस तेस्रो भएको थियो। नेपाली कङ्ग्रेसका उम्मेद्वार केशव विमलीले 209 मत पाएका थिए, जबकि पहिलो हुने दल एमालेका उम्मेद्वार दीर्घबहादुर थापाले 508 तथा दोस्रो रहेका स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओलीले 404 मत प्राप्त गरेका थिए। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा कङ्ग्रेसलाई विरासत जोगाउनु पर्ने चुनौती छ। कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको गृह जिल्लामा समेत रहेको मोरङको ग्रामथान हाल कङ्ग्रेसले बलराम सरदारलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ नेपाली कङ्ग्रेसका जयप्रसाद गच्छेदार थारू 7605 मतसहित निर्वाचित हुँदा नेकपा एमालेका शिवनारायण माझी 6093 मत पाएका थिए। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को अध्यक्षमा कङ्ग्रेसबाट नगेन्द्र लिम्बू उम्मेद्वार छन्। अघिल्लो निर्वाचनमा यो वडा अध्यक्ष पदमा नेपाली कङ्ग्रेसका तेजमान लिम्बू 524 मतसहित निर्वाचित भएका थिए। त्यसैले कङ्ग्रेसलाई जितको सिलसिला कायम गर्न यहाँ पनि जरुरी छ। अघिल्लो निर्वाचनमा यहाँ एमालेका तुलसी खनाल 414 मत ल्याएर दोस्रो भएका थिए। उता सुनसरीको गढी गाउँपालिका 6 को वडाध्यक्षमा कङ्ग्रेसले 73 शाहलाई उम्मेद्वार बनाएको छ। गएको निर्वाचनमा कङ्ग्रेस यहाँ तेस्रो बनेको थियो। यसपटक भने जितका साथ मैदान उत्रिँदा एमाले नै बाधक बन्ने देखिएको छ। उता ओखलढुङ्गाको मोरङ गाउँपालिका 5 को वडाध्यक्षमा यसअघि नेपाली कङ्ग्रेसका गोपीकृष्ण कार्की 384 मतसहित निर्वाचित भएका थिए। यसपटक पनि कङ्ग्रेसलाई जित निरन्तरता दिने तयारीका साथ मैदान उत्रिएको छ। कङ्ग्रेसले यहाँ घनश्याम दाहाललाई हाल उम्मेद्वार बनाएको छ। गएको निर्वाचनमा यहाँ एमालेका उम्मेद्वार गोपाल नेपाल 370 मतसहित दोस्रो भएका थिए। यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा कङ्ग्रेसले सञ्जीव काफ्लेलाई टिकट दिएको छ। काफ्लेले कङ्ग्रेसको विरासत जोगाउने भन्दै टिकट पाएका हुन्। 2079को निर्वाचनमा कङ्ग्रेसका चुडाराज काफ्ले 439 मतसहित निर्वाचित भएका थिए। त्यहाँ झिनो मतान्तरले नेकपा एमालेका उमेश रावत छेत्री दोस्रो भएका थिए। उदयपुरकै बेलुका नगरपालिका 9 मा कङ्ग्रेसले नवराज बस्नेतलाई टिकट दिएको छ। बस्नेतलाई पनि त्यहाँ विरासत जोगाउनु पर्ने चुनौती छ, किनभने 2079को निर्वाचनमा पार्टीबाट उम्मेद्वार बनेका पदमबहादुर खड्का 671 मतसहित विजय हुँदा दोस्रो स्थानमा एमालेका रणजित राई 548 मत ल्याएका थिए। मध्य प्रदेश अन्तर्गत सप्तरीको डाक्रेश्वरी नगरपालिका 1 र 4 मा वडाध्यक्षका लागि यसअघि कङ्ग्रेसले जितेको थियो। पार्टीबाट उम्मेद्वार बनेका प्रितमलाल चौधरी 535 मतसहित निर्वाचित हुँदा एमालेका धीरेन्द्र कुमार शाहले 469 र जसपा नेपालका लक्ष्मण शाहले 438 मत पाएका थिए। उपनिर्वाचनका लागि काङ्ग्रेसले भूमिया देवी थरुनीलाई टिकट दिएको छ। यसैगरी डाक्नेश्वरी नगरपालिका 4 मा पार्टीले जोगिन्द्र रायलाई टिकट दिएको छ। 2079को निर्वाचनमा यहाँ कङ्ग्रेसका हरिप्रसाद यादव 333 मतसहित निर्वाचित भएका थिए। यहाँ एमाले दोस्रो भएको थियो। धनुषाको धनुषाधाम नगरपालिका 1 को वडाध्यक्ष पदका लागि कङ्ग्रेसले अशोक कुमार मण्डललाई उम्मेद्वार बनाएको छ। उनले कङ्ग्रेसको विरासत जोगाउन अभिभारा पाएका छन्। 2079को निर्वाचनमा कङ्ग्रेसले जित्दा विश्वनाथ यादव 618 मत पाएका थिए। यसैगरी महोत्तरीको रामगोपाल नगरपालिका 2 मा नेकपा माओवादीले अघिल्लो पटक चुनाव जित्दा कङ्ग्रेस दोस्रो भएको थियो। यसपटक कङ्ग्रेस आफूले जित्ने अभिभारा साथ पार्टीले मोहम्मद जनिफ खानलाई पुनः टिकट दिएको छ। मध्य प्रदेशकै रौतहटको इस्नाथ नगरपालिका 7 को वडाध्यक्षमा कङ्ग्रेसले शेख अब्दुल खानलाई टिकट दिएको छ। उनी पनि 2079 को निर्वाचन लडेर 578 मतसहित दोस्रो भएका थिए। यहाँ एमालेका उम्मेद्वार निर्वाचित भएका थिए। रौतहटकै राजपुर नगरपालिका 6 को वडाध्यक्षमा यसअघि नेपाली कङ्ग्रेसले शेख मोजरहेद आलमलाई 534 मतसहित निर्वाचित भएका थिए। त्यही जितलाई कायम गर्न यसपालि कङ्ग्रेसले उपनिर्वाचनका लागि शमशेन आलमलाई टिकट दिएको छ। रौतहटको गढीमाई नगरपालिका 8मा भने कङ्ग्रेसले सुबोध कुमार यादवलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा यहाँ जसपा नेपालका रामराज्ञ राय यादव 734 मतसहित जितेका थिए। दोस्रो स्थानमा रहेको काङ्ग्रेस उम्मेद्वार वैद्यनाथ ठाकुर लाहोर 561 मत पाएका थिए। यसरी निर्वाचनमा बलियो हुँदाहुँदै पनि कङ्ग्रेसले निर्वाचनमा सबै शक्ति परिचालन गरेको छ। यसको मुख्य कारण उपनिर्वाचनमा पनि कङ्ग्रेस पहिलो दल बन्ने दाउमा छ। उपनिर्वाचनमा कङ्ग्रेसले कसैलाई नउसिन्न भन्ने सजग छ। पार्टी महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजक समिति संयोजक विश्वप्रकाश शर्मा नतिजा कङ्ग्रेस पहिलो दल बनेर उभिने दावी गरेका छन्। कङ्ग्रेसले उपनिर्वाचनमा सत्ता सहयात्री दल एमालेलाई ठूलो प्रतिस्पर्धा ठानेको छ। तर निर्वाचनमा एमालेसँग सरकारमा सहयात्रा रहे पनि सरकारमा सहकार्य, मैदानमा प्रतिस्पर्धाको नीति अवलम्बन गरेको कङ्ग्रेसले आपसी एकता, विश्वास र व्यवस्थित कार्ययोजना साथ परिणाम हासिल गर्ने जोड दिएको छ। चुनावी प्रतिस्पर्धाको क्रममा दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्ने कङ्ग्रेसले नै विशेषतः समन्वय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने भन्दै महामन्त्री शर्माले त्यसमा रत्तीभर आँच आउन नदिई पार्टीका उम्मेद्वारलाई विजय गराउन एकताबद्ध ढङ्गले अगाडि बढ्ने बताएका छन्।